दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्थाबारे पनि हामीले निकै महत्त्वपूर्ण समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। यति बेला नयाँ भर्सेस पुरानाको जुहारी चलिरहेको छ। बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङको एकताले रञ्च मचिएको छ।
3 दशकमा सिकिने कुरा आन्दोलनपछि 3 महिनामा सिके रक्षा बम। ओली प्रचण्डको गोप्य भेटवार्ता टुक्रिएको 4 वर्षपछि राप्रपा र राप्रपा नेपाल बीच 6 बुँदे सहमतिमा एकता। मुलुक निर्वाचनमय भएको सञ्चार मन्त्रीको दावी। मेरो राजनीतिक चिन्ता भन्दा पार्टीभित्रको लोकतन्त्र जोगाउने चिन्ता लिनुहोस्, सुमना श्रेष्ठ। बालेन शाह परिवर्तनको झल्को हो, त्यसैले प्रधानमन्त्रीमा अघि सार्यौं, रवि लामिछाने। निर्वाचन अर्थतन्त्र उपभोग बढ्ने तर आयात र मूल्य वृद्धि भन्ने जोखिम। काङ्ग्रेसमा श्रीमती, छोराछोरी, बहिनी, ससुरा, भान्जा भान्जीदेखि पिएसम्मलाई समानुपातिक उम्मेद्वारमा दर्ता। नयाँ दलप्रति लिङदेलको आरोप, प्रधानमन्त्रीको दलाली सुरु भइसक्यो। तोकिएकै मितिमा निर्वाचन हुन्छ, प्रधानमन्त्री। मानसिक स्वास्थ्य सम्बन्धी छुट्टै नीति बनाऊ, स्वास्थ्य मन्त्री। जेनजी आन्दोलनमा लुटेको प्रहरीको पेस्तोल पड्के अपराधीको हातमा। चुनाव सार्नु हुँदैन, सरकार फेरिनु हुँदैन, बाबुराम भट्टराई। राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारीमा सरकार। पूर्व मन्त्री राजकुमार गुप्तालाई थुनामा राख्न विशेष अदालतको आदेश। न्यायाधीशमाथि श्रृङ्खलाबद्ध धम्की दिएको आरोपमा राजकुमार तिमिल्सिना पक्राउ। रासपाले समानुपातिक बन्द सूची सच्याउने। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सुरु गरौँ पहिलो र विशेष खबर। ओली प्रचण्डको गोप्य भेटवार्ता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच गोप्य भेटवार्ता भएको छ। पुराना दलहरू मिल्नै पर्ने दबाव बढिरहेका बेला दुई नेता बीच भेटवार्ता भएको हो। भेटको सूचना दुवै नेताका सचिवालयले गोप्य राखेका छन्। भेट सोमबार भएको स्रोतले बतायो। भेटमा आगामी माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभा निर्वाचनको विषयमा कुरा भएको थियो। यसबाहेक फागुन 21 मा हुने प्रतिनिधि सभा मिलेर जाने विषयमा पनि छलफल भएको स्रोतले दावी गरेको छ। राष्ट्रिय सभा निर्वाचनमा एक महिना पनि समय बाँकी छैन। स्रोतका अनुसार यो निर्वाचनका लागि नेकपा संयोजक प्रचण्डले दुई ठूला दलसँग समान्तर कुरा गरेर च्याखे थापेका छन्। पछिल्लो स्थितिलाई हेर्दा प्रचण्डले आफूलाई लिलामीमा राखेको जस्तो देखिने अवस्था आएको स्रोतले बताएको छ। स्रोतका अनुसार प्रचण्ड अहिले दुवै ठूला दलका लागि उपलब्ध छन्। जसले ठूलो मूल्य दिन सक्छ उनी उतै जान सक्छन्। राष्ट्रिय सभा निर्वाचनमा प्रदेश सभा सांसद र स्थानीय तहमा प्रमुख र तथा उपप्रमुख मात्र मतदाता हुने भएकाले जेनजी आन्दोलन पछिको माहौलले यो निर्वाचनलाई फरक पार्ने स्थिति छैन। निर्णायक शक्ति पुराना दलहरू नै हुन्, किनकि पुराना अधिकांश दलहरू निर्वाचित जनप्रतिनिधि नै हुन्। राष्ट्रिय सभा निर्वाचनमा नेकपा एमाले लडेमा जित्न सक्ने स्थिति छैन, तर नेकपा एमाले वा काङ्ग्रेस जुन दलसँग मिल्यो नतिजा उतै जाने स्थिति छ। आफ्नो दल निर्णायक अवस्थामा भएपछि प्रचण्डले अहिले काङ्ग्रेस र एमालेसँग लिलाम बढाउन थालेको छ। लिलाम शैली बढाइरहेको छलफल गरिरहेको स्रोतले दावी गरेको छ। यसअघि एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले राष्ट्रिय सभा निर्वाचनमा एमाले र काङ्ग्रेस मिल्नुपर्ने बताएका थिए। तर लगतै काङ्ग्रेस नेकपासँग समान्तर छलफल अगाडि बढाएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डलाई भेट्न अग्रसर भएको बताएका छन्। काङ्ग्रेस, एमाले वा नेकपा कुन दलसँग मिल्ने भन्ने विषयमा निर्णय भएको छैन। जेनजी आन्दोलनको मानवीय क्षति पीडामुक्त घाउ बनेर सधैँ रहिरहनेछ, प्रधानमन्त्री कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 को निर्वाचन तोकिएको समयमै हुने दावी गरेकी छिन्। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयका संवाद कार्यक्रमहरूमा बोल्दै उनले सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकै मिति निर्वाचन गर्ने अवस्थामा सरकार पुगेको बताएकी छन्। उनले भनिन्, फागुन 21 गते।
निर्वाचन गर्ने गरी यो सरकार गठन भएको सबैलाई जानकारी नै छ। सरकार राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा हामी पुगेका हौं। त्यस्तै उनले नेपालको राजनीतिक परिवर्तनले समानुकूल आम नागरिकको जीविका सुधार र व्यवहारमा पनि न्यायपूर्ण गर्न नसक्दा यो निराशा र तिरस्काको विस्फोट जेनजी आन्दोलनमा बन्न पुगेको बताएका छन्। आन्दोलनको क्रममा भएको मानवीय क्षतिको मूल्य यकिन गर्न नसकिने भन्दै उनले एउटा गहिरो पीडायुक्त घाउ बनेर सधैँ गहिरहने धारणा समेत गरेकी छन्। उनले भनिन्, नेपालको राजनीतिक परिवर्तनले समानुकूल आम नागरिकको जीविका सुधार गर्न सकेन, रोजगारीहरूको अवसर प्राप्त भएनन्, हाम्रा आचरण र व्यवहारमा पनि न्यायपूर्ण हुन सकेनन्, नागरिकमा निराशा र तिरस्काको तह विस्फोटन बन्न पुग्यो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो। आन्दोलनको क्रममा भएको मानवीय क्षतिको न कहिल्यै पुर्ताल गर्न सकिन्छ, न कुनै शब्द नै छ, न त त्यसको मूल्य नै यकिन गर्न सकिन्छ। यो एउटा गहिरो पीडा मुक्त घाउ पनि हो, सधैँ र हामीलाई रुबाउने घाउ पनि हो। यस्तो बेलामा म प्रधानमन्त्री कार्की भएकी हुँ र मलाई अब जसरी पनि जेनजीको घाउमा मलम लगाउने काम मेरो भएको छ, किनभने जबसम्म मैले जेनजीको घाउमा मलम लगाउन सक्दैन तबसम्म आफूलाई रातभर निद्रा पनि नलाग्ने, कसरी हुन्छ यसलाई समाधान गर्नुपर्ने आफूलाई रहेको बताइएको छ। तर पनि के हुन्छ भन्ने कुरा केही हुन नसकेको, सोचे जस्तो भएको नहुँदा आफू निकै दुखी भएको प्रधानमन्त्री कार्कीले बताएकी छन्। रासपाले समानुपातिक बन्द सूची सच्याउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 21 फागुनको प्रतिनिधि सभा चुनावका लागि निर्वाचन आयोगमा पेश गरेको समानुपातिक बन्द सूची सच्याउने भएको छ। रासपाको पार्टी सचिवालयले बुधबार एक सूचना जारी गर्दै समानुपातिक बन्द सूचीप्रति विभिन्न सरकारवालाहरूबाट प्राप्त सुझावलाई मध्यनजर राख्दै सूचीमा देखिएको त्रुटि सच्याउने जनाएको हो। निर्वाचन आयोगमा बुझाएका समानुपातिक उम्मेद्वारका बन्द सूचीहरूलाई लिएर असन्तुष्टि बढेपछि बन्द सूची सच्याउने तयारीमा रासपा लागेको छ। बन्द सूचीमा रहेका त्रुटिहरू सच्याउन निर्वाचन आयोगद्वारा दिइएको समय सीमाभित्र पार्टीले कुनै त्रुटि देखिएमा सुधार गरी समयमै पेश गर्ने तयारी गराइरहेको छ। अन्ततः बन्द सूचीमा सच्याउनु पर्ने विषय 17 पौष बिहान 10 बजे भित्र यथोचित सुझाव प्रदेश र सभापति मार्फत वा सिधै पार्टी केन्द्रीय कार्यालयमा बुझाउन सकिने सूचना जारी गरिएको छ। समय अभाव भई मध्यनजर गर्दै अन्तिम समयमा गर्नुपर्ने राजनीतिक संवाद र सहमतिका कारणले यस प्रक्रियामा कुनै कमी कमजोरीहरूमा नदेखिएको सच्याउनु पर्ने काममा आफूले सबै सुचाउने र कुनै पनि चिजलाई दुरुपयोग हुन नदिने भन्दै उनले यस्तो व्यक्त गरेका छन्। अब कुनै पनि न्यायाधीश होस्, चाहे जोसुकै होस्, चाहे पार्टी होस्, चाहे जुनै पनि श्रृङ्खलामा होस्, तर गल्तीलाई गल्ती, सहीलाई सही भन्नु पर्दछ। त्यसैले पनि अब अगाडि बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसैले पनि केही गर्न नसक्ने भन्दै अब राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको सबैभन्दा ठूलो पार्टी र देशमा सुख शान्ति सबै ल्याउनु पर्ने सबै कुराहरू नै राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्ने भन्दै रवि, बालेन र कुलमानले यस्तो दम्ब गरिरहेका छन्। तर कति सक्सेस हुन्छ त्यो भने थाहा छैन। यी हुन् पूर्व मन्त्री गुप्तालाई थुनामा पठाउने अदालतले दिएका 5 आदेश। विशेष अदालतले पूर्व मन्त्री राजकुमार गुप्तालाई घुस लिएको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीशहरू सुदन देव भट्ट, दिल्लीराम श्रेष्ठ र बिन्दु कोइरालाको इजलासले बिहिबार पुस 16 गते गुप्तालाई थुना पुर्जी दिही कारागार पठाउने आदेश दिएको हो। गुप्ताले अदालतमा बयान दिँदा आफू माथि लागेको आरोप झुटो भएको र कसैसँग घुस नलिएको दावी गरेका थिए। तर अदालतले तत्काल प्राप्त प्रमाणका आधारमा उनलाई दोषी मान्न नसकिने ठहर गरेको छ। अदालतले गुप्तालाई थुनामा पठाउने पहिलो आधारको रूपमा अडियो र भिडियो प्रतिवादीहरू बीच भएको फोन संवादको अडियो रेकर्ड र त्यसको विधि विज्ञान प्रयोगशालाबाट प्राप्त परीक्षण प्रतिवेदन मानेको छ। त्यस्तै दोस्रो आधारमा अदालतले प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी, रञ्जिता श्रेष्ठ र सुजन कुमार तामाङले गुप्तालाई पठाएको म्यासेजहरू पनि आधार मानेको छ। त्यस्तै तेस्रोमा आधार मान्ने हो भने विकास बैंकको स्टेटमेन्ट जहाँ यामकुमारी गुरुङको खातामा रकम जम्मा गरिएको र झिकिएको देखिन्छ। चौथो आधार मान्ने हो भने फोटोलाई प्रमाणीकरणको रूपमा लिएको छ। मालपोत अधिकृत रामचन्द्र अधिकारीले सरकारी निवासमा रकम गणना गरिरहेको र गाडीमा राखिएको बेला खिचिएका तस्बिरहरू प्रमाणको रूपमा अदालतमा लिएको छ। पाँचौं आधारमा सहप्रतिवादी सुजन कुमार तामाङ लगायतले अख्तियारमा दिएको बयानलाई प्रमाणको रूप लिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुप्ता विरुद्ध 78 लाख रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनीमाथि कास्कीको मालपोत कार्यालयमा तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीको सरुवा र थमौती गराइएको र खम्ब बहादुर पुनलाई भूमि समस्या समाधान आयोग कास्कीको अध्यक्षमा नियुक्ति गराइदिने आश्वासन दिई घर जग्गा व्यवसायीसँग घुस लिएको आरोप लाग्दै आएको छ। मेरो राजनीतिक चिन्ता भन्दा पनि पार्टीभित्रको लोकतन्त्र जोगाउने चिन्ता लिनुहोस्, सुमना श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी पूर्व नेत्री सुमना श्रेष्ठ आफ्नो राजनैतिक चिन्ता भन्दा पार्टीभित्रको लोकतान्त्रिक मूल्य मान्यता जोगाउने चिन्ता गर्न आग्रह गरेकी छन्। बुधबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै श्रेष्ठले यस्तो बताएकी हुन्। जनताको आवाजको प्रतिनिधित्व नै राजनीतिक स्थायी कर्म भएको बताउँदै केही नियोजित गाली बाहेक सबै चासो, चिन्ता र आलोचना माया देखिएको बताएकी छन्। उनले नयाँ रासपामा नयाँ सम्भावनाहरूको फल्ने वातावरण मिलोस् भन्दै शुभकामना समेत दिएकी छिन्। व्यक्तिगत अवसर खोज्दै रासपामा संलग्न भएकाको बताउँदै उनले भनिन्।